भयो तिमीलाई के कुराले हो भन त?
स्वेच्छा, के भयो स्वेच्छालाई?
त्यो कुराले त होइन, थाहा छ, त्यो झगडा कुराले त होइन।
अघिबाट रोइरहेछ क्या ऊ।
त्यस्तो सानोतिनो कुरामा रुने मान्छे त होइन। के कुराले हो भन त?
म त बाँच्छु, मात्रै मलाई केही थाहा छैन भने के भएको है? थाहा छैन।
खोइ अघिबाट रोइरहेको छ।
के भयो? नरु न, मलाई भन त।
स्वेच्छा, एकछिन म सम्झाउँछु, तिमीहरू सुत त। के भयो? खोइ भन त, खै के भयो? अस्ति मैले तिमीलाई कस्तो सम्झाएको होइन, के भयो फेरि? खै स्वेच्छा, यता हेर त, यता हेर न, के भयो?
के भयो दिदी तपाईँलाई? के भयो कि?
तिमीहरू सुत, म उसँग गफ गर्छु कि एकछिन एक्लै बनाएर गफ गर्छु, तिमीहरू सुत।
अघिबाट रोइरहेको क्या।
के गर्ने त बस?
स्वेच्छा, यता मलाई मसँग हेर त, यता मलाई कुरा सेयर गर न। अस्ति तिमीले सेयर गरेको थियौ नि, आज अर्को कुरा हो। के कुरा भन त? किन यसरी रोएको छौ क्या तिमी एक्लै? भन न, यता फर्केर हेर न एकचोटि, मतिर हेर न।
के कुरामा चित्त नबुझे हो भन्दा हुन्छ नि त।
स्वेच्छा, केही कुरामा तिमीलाई कसैले केही भन्यो यहाँ? भन त, कसले के भन्यो? श्रुतिले केही भन्यो? ज्योतिले केही भन्यो? अनि मुस्कानले के भने?
मैले त केही नै भनेको छैन त्यस्तो।
चुप लाग न, उसलाई बोल्न देऊ न।
ऊ बोल्दै बोल्दैन त अनि।
मैले सोधिरहेको छु त यहाँ, चुप्प लाएर बस न, उसको मनमा केही छ कि?
अब ऊ बोल्न रेडी नै छैन त, उसलाई छोडिदेऊ न।
हो, मुस्कानले केही भने हो? हो? अनि हरिणले के भनेको छ हो? अनि के भयो भन त, मलाई सेयर गर न कुरा, भन न के भयो भन न, किन यसरी रोएको छौ के तिमी? हेर त, भन न के भयो, भन न, कुरा सेयर गर न के। तिमीलाई चित्त नबुझेको कुरा मलाई भन कि मैले केही गरेर सल्भ हुन्छ कि
जति भने नि केही फरक पर्दैन।
होइन? के फरक पर्छ क्या? यता यता फर्केर त हेर, भन न,
म कसैलाई केही भन्दिनँ कि मलाई केही भन्न नै छैन।
तिमीलाई भएको चाहिँ के हो भन न, कसले के भनेर चित्त
मलाई एक्लै त्यो भएर भइपुग्यो। त्यस्तो केही भन्दिनँ।
हेर
एकदेखि एक्लै नै बसिरहेको थिएँ, मलाई एक्लै ठिक छ, मलाई त्यस्तो केही फरक पर्दैन। म एक्लै
के कुराले चाहिँ मन दुख्या हो अब भन्दा हुन्छ नि त दिदी।
होइन क्या, सुन न, एक्लै बसिरहेको मान्छे भनेको छौ होइन कि तिमीलाई यहाँ
बसिरहेको मान्छे, मलाई के फरक पर्छ? म सधैँ एक्लै हो के, सधैँभरि।
हेर, सधैँभरि त कोही एक्लो हुन्छ र भने, कोही न कोही त हाम्रो लाइफमा लाइफ पार्टनर आइहाल्छ नि।
भयो, कोही आउनेवाला छैन क्या, मलाई थाहा छ।
ए
जो आए पनि केही फरक पर्नेवाला छैन, देखिसकेँ मैले। भयो, मैले देखिसकेँ, राम्रोसँग देखेँ क्या मैले।
ए मैले भनेपछि नरो, स्वेच्छालाई के चाहिएको मलाई थाहा भइसक्यो ल, त्यो मैले गरिदिन सक्छु नि त, मलाई सेयर गर न त, साँच्ची के हो तिमीलाई के चाहिएको भन्ने कुरा मलाई थाहा भइसक्यो हेर होइन। तर म चाहिँ तिमीलाई के भन्छु भने कसैको आफू पछि लाग्नुभन्दा पनि अरू पछि लागेको चाहिँ राम्रो हो के, होइन र?
म पछि लागेकै छैन नि, म कसैको पछि लागेकै कहीँ देखेको छौ र? म छैन नि त, म कहिले नि त पछि लागेको छ।
होइन, रोएको चाहिँ किन भन त?
ठिक छ मलाई।
किन यहाँ तिम्रो खुसी कसले के देख्न सकेन भन त?
होइन कि माथि के बनाउँदैछ कि त्यही भएर
भूकम्प आउन लाग्यो क्या?
के भयो भन न।
होइन, त्यो घर के बनाएर हो?
मैले चाहिँ तिम्रो मनको कुरा बुझेको छु हेर होइन, तिमीलाई म एउटा सरप्राइज दिन्छु है, है पख है एकछिन, पख है।
किन रोएको त नि?
तिमीहरू सुत न, के हेरेर बसेको यार, नसुतेर चुप बस न।
ऊ रोइरहेछ, हामी कसरी सुत्ने अब?
जबरजस्ती सुत्नु।
अँ पैसा दिदी पनि।
सुत्नै सकेन यार, बिरामी भयो बाहिर सुतेर।
तिमीहरू बाहिर सुत्ने मान्छेहरू फेरि किन फेरि भित्र?
सकिँदैन यार, अब हामी बाहिर सुत्दैनौँ, यहीँ सुत्छौँ हेर केटा हो।
के भयो तँलाई भन त?
बाहिर बिरामी भएँ म।
तँलाई थाहा छैन अघि के भएको?
म त गाह्रो छ, लास्ट गाह्रो भइरहेछ।
के निकै गाह्रो भएछ?
त्यसले पठाइदिइहाल्ने, यो चोरले पठाइदिइहाल्छ, यो चुतियालाई।
हँ?
ए गुरु, यहाँ तिमीहरू दुईजनाको
खै एकछिन छोड त, म कुरा गर्छु, छोड त,
तँलाई आइज जा।
यहाँनिर यहाँ कुरा अनि ह्यान्सी यिनीहरूको कुरा क्लियर
छोड, म कुरा गर्छु।
जिस्किँदाखेरि मान्छे साथीभाइलाई साला अनि जोक ठट्टा गर्दाखेरि साँच्चीकै हान्ने।
गर्नु, क्लियर गर्नु ओए तिमीले उसको
सरी यार दोस्त, रिसाऊ तिमी, सरी यार, अब गल्ती भयो त, अब एउटा साथीको लागि होइन, नरिसाउ ल।
नबोल भन।
फुल फुटाएपछि सरी भनेर फुलाउँछ।
धेरै
एकछिन तिमीहरू एकछिन दुवैजना चुप लाग, म मालिस गरिदिन्छु यहाँ, तेल सेल मलम सलम लाइन्छु, खै निकाल त एकताल।
त्यो ल ल
मलम सलम लाएर मालिस गरिदिन्छु क्या म, दुखेको छ खै ल्याउ त।
घाउमा नुन छर्किन गएको थिएँ।
ओइ नगर्नु, जोक नगर्न यार, सिरियसली कुरा भइरहेको छ क्या।
मालिस मैले चाहिँ के जोक गरेछ? मालिस सालिस मालिस गरिदिन्छु कि म यता
फुट्ने गरेर किन ओइ गुरु।
मालिस गरिदिन्छु झन्।
तैँले छोइस् भने झन् यहाँ बल्झी जाऊ त।
अब तँलाई को भलो
के मलम सलम ल्याउनु पर्छ भने यहाँ म मगाउँछु।
त्यही भएर अब यसको पालो होला जस्तो
अहिलेसम्म सुते होइन, सुत न तिमीहरू यार।
किन सुत्ने हामी?
सुत न, सुत न, सुत। यता हेर न, यता हेर त, को लिएर आएको छु मैले। यता हेर न, यता हेर न, स्वेच्छा, यता हेर न। एकचोटिमा ह्यान्डसेक गर न उसँग। यहाँ हेर न, केही फिल भयो हातमा? यता हेर न। तिमीले खोजेको मैले तिम्रो मनको कुरा मैले बुझेको छु के।
तिमी त मसँग बोल्दा नि बोल्दैन। यता हेर न स्वेच्छा, मेरो आँखामा हेलो।
तिमी उता बस्छ न, यता बस्छ।
अनि ठिक छ।
के चाहिँ यसमा कुरा गर न, अलिक कम्फर्टेबल भएर।
जात्रा हेर्नु पर्यो नि त अलिकति।
के भयो उसलाई?
ज्योति, सुत न यार।
निन्द्रा लागेको छैन जबरजस्ती कस्तो सुत्नु? म सुत्छु कि सुइन।
रोएर के हुन्न के, सुत न।
म सुतेँ कि अब निदाइ ल।
निदाऊ भने सबैजना।
के भयो तिमीलाई भन न।
ल ल सुत्छु म।
उसँग अलिक कम्फर्टेबल भएर कुरा गर न।
कोई तरीका है भीख मांगने का?
थाहा छ क्या यसलाई, त्यही भएर रोइरहेको हो। कसैलाई कोही कमी हुनु भनेको के हो?
म छु त, के भयो? तिमीलाई मेरो कमी भएको हो र होइन? तिमी यस्तो राम्रो छ, यस्तो बोलाइ, तिम्रो कफीको हेरेर म फ्यान भइसकेँ। के भयो के? हेलो, यता हेर त एकचोटि ल, एकचोटि हेर न।
स्वेच्छा। हेर है, तिम्रो मनको कुरा मैले बुझिसकेपछि अब तिमी यहाँ कम्फर्टेबल भएर बोल है। अब पनि तिमी रोएर बस्यौ भने नि तिम्रो कुरा कसैले सुन्दैन यहाँ, कसैले बुझ्दैन तिम्रो मनको कुरा। तिम्रो मनमा के के छ कसलाई थाहा हुन्छ जबसम्म तिमीले मुखले बोल्दैनौ। यता अब हेर, अब नरोइकन हेर न यार।
यता हेर
तिमीलाई मैले झन् यति सपोर्ट गराएको छु, उसलाई मैले कति फकाएर लिएर आएको यार। कस्तो के तिमी त, छि। ल हेर न उता आऊ।
केही भएन।
हेर, सबजनालाई मजाक नबनाऊ है। तिम्रो यो रोएको सबजना हेर त नसुतिकन उठेर हेरिरहेछन् भने।
मलाई
नत्र भने हिजो अस्ति सुत्नलाई।
यस्ता यार अलि बिस्तारै गर्नु।
मेरो झोलामा औषधिहरू मेडिसिनहरू छ, म फेरि फर्स्ट एडको काम पनि गर्छु नि फेरि।
नरिसाउ है।
मलमहरू केही लाउने, औषधिहरू केही खाने हो, गाह्रो भइछ पेन किलरहरू।
मलम भन्दा डोनर चाहिन्छ एउटा होइन गुरु।
केही हुँदैन।
अब यो क्षतिपूर्ति कसले गर्छ यो उसको त्यो एउटा फुल?
तिमीलाई केही भयो भने छ नि यसको घरको गाउँको त्यो जग्गा बेचेर भने तिम्रो यो उपचार गर्न आउँछु यसलाई।
फुटाएको
म डक्टर हो, म यता हेर्छु खै के भएको रहेछ।
अझै पनि मजाक लागिरहेको छ फेरि।
मजाक नगर तपाईँ।
मजाक गरेको
भित्र आयो भने यही हुन्छ भन्ने छ क्या।
साँच्चीकै भइरहेछ हे ऊ भनेको मजाक उडाइरहेको छ क्या।
ट्रिटमेन्ट गर्छु भने चुप लाग्यो तिमीहरू।
भाइ यो यस्तो केस तँलाई पनि भोलि पछि पर्न सक्छ बुझिस्। यो बेलामा हेर साथीभाइ भएर यो बेलामा दुःख सुख पर्दा हेरेन भने
ओइ रात भएछ त।
त्यसले के गर
म ट्रिटमेन्ट गर्छु भने साइकोहरू के गर्छ?
उसलाई गाह्रो भइरहेछ यहाँ
यो भएर यो यसरी यसरी यो छ नि यहाँ अगाडि आएर यसरी छोपेर चाहिँ नि यो गरेको चाहिँ मलाई ठिक
म के गर्नु त भन्छ राम सरलाई भनौँ त।
यो ब्लाइन्ड डेट भरिमा मनको कुरा बुझ्ने भनेको म मात्र होला क्या स्वेच्छा। तिम्रो मनको कुरा बुझेर मैले उसलाई लिएर आएको छु है यहाँसम्म। अब पनि तिमीले यस्तै गरेर आफ्नो हरकत यहाँभन्दा माथि माथि गर्दै गयो भने नि लाइफमा तिम्रो बोयफ्रेन्ड त के तिम्रो साथी पनि हुँदैन फेरि। यति कुरा चाहिँ ध्यान दिएर बुझ के।
हेर तिमीलाई के चित्त बुझेन भन न, तिमीसँग बोलेकै छु म, तिमीसँग राम्रोसँग बोलेको छैन म। यता हेर न, यता यस्तो नसोच तिमी एकदम।
अब रुन त स्टप गर यार, मलाई अक्कल लागिसक्यो भने।
अब त हाँस, हेर यता मेरो आँखामा त हेर, खै नहेर यस्तो नगर न, खै कस्तो लाज माने यार आमा।
लाज माने होइन, अब अलिक फकिँदैछ।
फकिँदैछ मलाई हेर, अब त्यस्तो फकाउने त्यस्तो एक्सपिरियन्स पनि छैन होइन। अब साथी
सिक्नु पऱ्यो नि त, अब यस्तो रुन्चे गर्लफ्रेन्ड परेपछि त।
ठिक छ, के छैन। यता हेर त स्वेच्छा, फकाउनु पनि आउन्न कि फेरि मलाई राम्रोसँग।
त्यही पनि तिमीले ट्राई गरिरहेछौ।
ट्राई गरिरहेको छु है। यता हेर न एकचोटि, ल एकचोटि यता हेर्दा म खुसी भएर जान्छु कि। अब तिमीले सबलाई दुखी बनाइसक्यो, म पनि भइरहेको छु।
मैले गर्दा कोही पनि दुखी हुँदैन मलाई थाहा छ।
ए हो, म चाहिँ के भइरहेको छु?
हुन्छ नि त दुखी। अब
म त भर्खर भर्खर आएको हेर, सबलाई चिनिरहेको छु कि म। त्यस्तो नसोच कोहीसँग बोल्दाखेरि म त्यहाँ गइहालेँ, त्यस्तो होइन। सब साथी बनाउन खोजिरहेको छु म, सबलाई चिन्न खोजिरहेको छु। तिमीलाई पनि चिनिसकेँ नि मैले। ल तिमी त झन् रुँदो रहेछौ सानो सानो कुरामा, त्यो चाहिँ मलाई बानी मन पर्यो तिम्रो। यता हेर त ल स्वेच्छा, हेर्दै हेर्दैन त आम्मा।
म फेरि उसलाई अब पठाइदिन्छु।
जाउँ क्या हो म अब?
अब तिमी नहेर्ने नै हो साँच्चै। मैले तिमीलाई यो कुरा अघि पनि राम्रो समय आएको बेला त्यो राम्रो समयलाई त्यही रोक्न सक्यो भने मात्र राम्रो हुन्छ, होइन भनेदेखि तिम्रो जीवन सधैँभरि अन्धकार हुन्छ। के गर्छौ तिमी आफै भन।
यता हेर त स्वेच्छा, म आफै अब के भन्ने के भन्ने हो होइन। तिमी अहिले खुसी छौ नि?
बिहानको झगडाले हो।
के भएको?
बिहानको झगडाले हो।
एकछिन रेस्ट लिन्छु होइन, गर रेस्ट गर। हेर सुन है, एकचोटि हेर त सही मलाई।
उसँग प्राइभेटमा कुरा गर्ने, म पनि जाऊँ?
त्यस्तो पर्दैन, चाहियो भने भन।
स्पेस चाहिरहेको छ क्या अहिले उसलाई, एक्लै छोडिदेऊ न।
होइन उसलाई क्या कोही न कोहीको साथ चाहिएको छ।
यत्रो छ बरु कसैको भरोसा छैन, मेरो त घर।
अहिले
मलाई बिरामी भइसक्यो।
अब म चाहिँ सोधिदिन्छु है।
ल एकचोटि भन है।
होइन ठिकै छ, यस्तो अलि बिस्तारै आउनु पर्ने हो कि होइन?
होइन, तँलाई अनकम्फर्ट भएको छ, अलिक निकै गाह्रो भएको छ, इन्फर्म त गर्नु पऱ्यो नि त टिमलाई। अब फेरि पनि बेलैमा भन्यो भने त त्यो अनरी यस्तो कुरामा त्यस्तो यो पागल कसरी हानिस साला
टाइममा हस्पिटल लानु पर्यो।
बाबा
पड्काइदिन्छु मलाई रिस
बोलाउनु पर्छ एम्बुलेन्स।
दुखेको हो बाबा तिमीलाई?
ओ
तिम्रो फुल फुलेकै हो बाबा।
यसलाई त खेल्नै पर्छ क्या यहाँबाट।
खै म मलम लगाएर मालिस गरिदिन्छु बाबा, ल्याउ त।
त फेरि चल्नु
झन् त्यो भइरहेको के तिमीलाई त सब टेन्सनमा छन् भने म त झन्। अलि ठिक छ। हेर तिमी के पनि नेगेटिभ नसोच होइन, सबजनाहरू मेरो राम्रो साथी हो, तिमी पनि मेरो राम्रो साथी हो, सबभन्दा राम्रो साथी तिमी नै छौ कि यहाँ, बुझ्यौ? अरूसँग त्यो बोल्दैमा त्यो गर्दैमा नसोच, सबसँग सबलाई चिनिरहेको हो म होइन।
होइन, तर बोल्दैमा मात्र भनेर मैले केही भनेको छैन नि त।
के
बोल्ने मात्र कुरा होइन नि त, बोल्ने भन्दा बढी पनि धेरै कुरा भइरहेछ
के भइरहेछ, के गर्नु पर्यो अब? त्यो अब त्यो आफू
मैले केही भनेर केही हुनेवाला पनि छैन, त्यो तिम्रो कुरा हो, मैले तिमीलाई केही भन्न नि मिल्दैन कि, तर त्यसमा छोडिदेऊ।
होइन, अब तिमीलाई अब सबको अगाडि भन्न मन छैन, मलाई एकचोटि भन।
होइन, मैले बुझेँ तिमीले सबैसँग बोल्नुपर्छ भनेर, तर एउटा हरेक कुराको नि एउटा लिमिट हुन्छ नि त होइन, कतिसम्मको उसँग बोल्ने होइन, कतिसम्मको। अनि मसँग त त्यही पनि एकछिन मात्र कुरा भएको, तिम्रो त्यस्तो धेरै केही छैन पनि, हेर केही छैन पनि होइन। हामी त्यही त भने त मैले त्यस्तो केही भनेकै छैन क्या, मैले तिमीलाई भन्नै मिल्दैन कि केही पनि बस्दैछु त।
बिस्तारै चिनौँला नि त हामी।
तर तिमीले साथी भनेर त्यसरी भन्नु पनि मिल्दैन मलाई, अहिले पनि मलाई पनि भन्न मिल्दैन, कोही केटीलाई पनि भन्न मिल्दैन। तिमी भर्खर आइरहेछौ होइन, तिमीलाई तिमीले भनेको त्यसलाई सबैलाई चिन्ने हो, बुझ्ने हो होइन।
चिन्दैछु म सबैलाई क्या, अब पहिला साथी त बनाउनु खोज्नु पऱ्यो नि, यतिकै अब सुरुमै दुश्मन बनाउनु त भएन सबैलाई।
तर त्यही तर तिम्रो अब मलाई थाहा छैन तिम्रो मनको कुरा I don't know होइन, तिम्रो के छ भनेर मैले तिमीलाई केही कुरामा जबरजस्ती केही भन्न मिल्दैन, तिम्रो आफ्नो कुरा हो त्यो होइन।
सबको दिमागभित्र छुट्टै कुरा हुन्छ होइन, मनभित्र छुट्टै कुरा।
तर अब बोल्ने मात्र र बोल्ने भन्दा पनि बढी एक्टिभिटी बढी गर्नु भनेको अलिकति अब बढी नै हो जस्तो लागेको
के गरेकै छैन मैले, सुन न।
अब त्यो तिम्रो आफ्नो इच्छा हो, तिमीलाई कोसँग कतिको क्लोज हुन मन छ, कोसँग बोल्न मन छ, कोसँग मन छैन भने त्यो तिम्रो कुरा हो क्या, त्यो मैले केही भनेर भन्न पनि मिल्दैन।
अब जतिसम्म क्लोज भयो भने त्यति राम्रो, सबैलाई अब चिनेकै सबभन्दा ठुलो कुरा हो नि त, त्यो पछिको कुरा त पछि छँदैछ नि, के छ र सुरुमै तिमी अब अहिले सानो सानो कुरामा रिसाउनु भएन, हेर हाँसो चाहिँ एकदम स्माइल एकदम सुहाउँछ क्या, त्यो कम कम रौ ल। स्वेच्छा हेर त ल, बरु म अहिले कफी बनाइदिन्छु ल, हुन्छ ल, म तिमी यतिकै बस्दै गर, म कफी बनाएर ल्याइदिन्छु।
तिमीलाई बनाउन आउँदैन, छोडिदेऊ।
अनि तिमीले सिकाएको हो नि मलाई अलिअलि, जस्तो भयो भने अलिकति टेस्ट त गर्न सक्छ नि, गर्छौ? अलि बस यहाँ रेस्ट गर, सबजना सुतिसके, म कफी बनाएर ल्याइदिन्छु ल, हुन्छ? ल एकचोटि स्माइल त गरिदेऊ स्वेच्छा, ठिक छ? यता हेर त ल, एकचोटि आँखामा नि हेरेन भने यत्रो। म कफी बनाएर ल्याइदिन्छु ल।
तिम्रो फुल फुटेछ।
है तँ जा उता, ल
म सुत्छु, म सुत्न पाएन, म सुत्छु।
सुत।
म राम्रोसँगै सुत्छु।
उता जान भने
मेरो साथी हो।
ए आम्मामा, यो त
कस्तो
यो किन चम्केको हिजो आज यस्तरी?
होइन यार, यो त लास्ट, यो त महासाईको भएछ। म त योसँग बस्न त मसँग नि सुत्न नआइ। साले के कस्तो मान्छे हो यार।
ल्याउ त कफी, यस्तो मायाले बनाएर ल्याएको कफी ल्याउ त। अब त खुसी हौ।
के भयो भन नि तिमीलाई, ल भन त तिमीलाई।
होइन, के भयो, ठिकै छ।
कफी खाऊ ल, कस्तो भयो? तिमी सुगर फ्री खान्छ होइन? म चिनी हाल्दैन। अब ठिक छ? के भयो भन न त, किन तिमी आत्तिरा?
आत्तिएको होइन कि म, तर
तिमीलाई के मेरो अरूसँग कोहीसँग बोल्दा तिमीलाई
त्यस्तो मलाई केही फरक पर्दैन। तिमी बोल न, तिम्रो त्यो त तिम्रो अधिकार हो होइन।
होइन?
मैले त्यसमा केही भनेको छैन, केही पनि भनेको छैन। तिमीले सबैसँग बोल भन्छु म, सबै केटीसँग बोल होइन। अलरेडी कपाल भइसक्यो नि बरु बोल, सबैसँग बुझ्नु त पऱ्यो नि त होइन। के थाहा अब तिमीसँग अरूको राम्रो बन्डिङ हुन्छ कि होइन, त्यो भन्न सकिँदैन नि त। कसको कोसँग के हुन्छ भन्ने कुरा त थाहा छैन नि त। अनि त्यही भएर तिमीले बोल्नुपर्छ, बोल्न चाहिँ बोल न, मैले त्यस्तो भनेन। तर हुन्छ नि अब बोल्नुभन्दा पनि बढी अलिकति हुन्छ नि अब।
ए कफी खाऊ त ल पहिला, ल एकचोटि राम्रोसँग कफी खाऊ, म तिमीलाई सरप्राइज दिन्छु। ल कफी खाऊ, आरामले खाऊ न त। जस अहिले तिमी कुल भएको देखेर मलाई आनन्द भइरहेको छ। टाइम ल्याऊ, यस्तो बेला टाइम लिनुपर्छ। ठिक छ अहिले? ल आऊ त, ल उठ त एकछिन, ल यसो बसिराख्यो कि तिमी एकचोटि उठ ल, आऊ उठ न, आऊ आऊ एकैचोटि उठ त, ल उठ न,
किन उठ्दिनँ मलाई के भयो
आऊ। तिमी एकदम लेजी फिल भइरहेको कि अलिकति तिमीलाई नचाउनु पऱ्यो।
थाहा छ। नाइ म नै
ए आऊ न, आऊ न, ल ल यस्तो घुम न।
नाइ के मलाई नगर्नु
तिमी मसँग डेट बस्ने? अँ
छोड्दो हुँदैन
ए खाऊ न लु। तिमी किन स्याड भन त ल? अहिले ठिक छ नि तिमीलाई?
छैन के म
अब तिमी र म एकचोटि राम्रैसँग कुरा गर्नुपर्ने भएको छ। खै ल एकचोटि नाच्देऊ ल, एकचोटि स्माइल स्माइल, ल ल ठिक छ,
के गर्छु नाइ के कस्तो छ अनि
प्यारी समझ गई।
प्लिज फोन नगर न।
ल ठिक छ, केही छैन। एकचोटि फेरि एक राउन्ड ल हाँसेर ल ल ल ल।
आयो भयो
यति तिम्रो मुस्कान देखेर म एकदम खुसी भयो कि। ल आन बस, अब त बस बस, सबजना सुतिरहेको होला, डिस्टर्ब भइरहेको छ होला।
त्यस्तै लाग्छ।
ठिक छ बस, अब सुत ल आरामले, हामी पछि भेट्नुपर्छ। तिमी मसँग डेट जाने कि नै?
हुन्छ तिमी जाऊ।
तिमीलाई के छ मनमा? हामी एकअर्कालाई चिनौँ के छैन। तिमी अहिले आरामले कफी खाएर सुत होइन, भोलि आरामले तिमी उठ अनि मजाले गफ गरौँला ल। अहिले सुत तिमी आरामले। खै एकचोटि स्माइल गर त, गर न, खै तिमी स्माइल। ल भोलि ल, गुड नाइट
गुड नाइट।
ल है।
भाइ तिमी कहाँ आएको त?
ओ मेरो भाइ
यस्तो टेन्सन भयो नि
के भएर
के भयो तिमीलाई? दाइलाई भन न के भयो, के समस्या भयो तिमीलाई?
के भयो फेरि यार? यो यार जब सबैको टेन्सन यार,
यहाँ आउनु न।
गऱ्यो भने ल भन भन ल।
के भयो?
अब उता अघि अब खाना खाइरहेको थियौँ नि त सँगै, अनि पछि उता हाम्रो स्वेच्छा पनि रिसायो कि, अनि यस्तो रोयो कि होइन, मलाई पनि स्याड भयो नि त। अब सुत्ने बेला पनि अब कसरी निन्द्रा लाग्छ मलाई थाहा छैन।
को रोयो, कसले रोयो, के भयो बुझिनँ म।
कसरी रोयो? निकै ठुलो स्वरले मरी मरी भनेर रोयो कि?
स्वेच्छा होइन, म बोलेन, म अब सबसँग बोल्छु नि त, एज अ फ्रेन्ड सबसँग बोल्न खोज्छु नि त।
तिमी त नयाँ छौ नि यहाँ, त म बुझ्छु।
अब सबलाई
बा तिमीले चाहिँ यार कस्तो हिजो हिजो एउटासँग कफी बनायो, आज रोयो भन्छ यार।
होइन, अब यस्तो हो नि त, अब त्यस्तो के होइन, अब सबलाई चिन्न खोज्दाखेरि अब कसै कसैको सोच्ने तरिका नै छुट्टै हुन्छ नि त।
के जादु मन्त्र चलाउँछ तिमीले यार? डेन्जर हन्टर हन्टर हो तिमी पनि।
उसलाई मैले के छैन सम्झाइसकेँ अब बिस्तारै।
के सोचेको भने चाहिँ के ल भन
तिमीले उसलाई बाल्दैन भने ऊ रोको।
उसले त्यस्तै सोच्यो, किनकि म अब सबसँग बोलिरहेको हुन्छु नि त, बाल्न दिएको होइन उसलाई।
तर भाइ यसरी मान्छेलाई रुनाउन चाहिँ मिल्दैन है केटी मान्छेलाई, प्लिज।
कहाँ र मेरो रुवाउने कसैको त्यो नै छैन के।
तिमीलाई सुन न, के छ ल, मनपर्छ टिकाइलो गर्ने हो के ल भन।
होइन होइन, यस्तो हो, मलाई अब सबसँग बोल्न मन त छैन, तर त्यस्तो डिप त मलाई अहिले अब सुरु सुरुमा त के आउन नि त, अब सुरुमा त सबलाई चिनिँदैन
आउन भने तिमीलाई नि सुरु सुरु फिलाउन भने क्या?
होइन। फिल त मेरो फेरि एकदम छ, मलाई
अब आज तिमीलाई
अब यहाँको डक्टर भैँसीले त फिलाउँछ भन्थ्यो हेर सिधा कुरो होइन, तिमी चाहिँ त्यस्तो लाग्दैन मलाई होइन भाइ, यो रेस्पेक्टै गर्छु होइन, तिमीले पनि मलाई दाइ भन्छौ, तर केटी मान्छेलाई रुवाउन सक्दो नरौ।
त एकदम एकदम त्यही म मेरो रुवाउने
हामी आएको 5 महिना भयो भाइ, कोही रोका छैनन् हाम्रो लागि। हेर त तिमी खतरा होइन मान्छे।
अब खै अब मैले त्यस्तो रुवाउने त सोचेको थिएन, तर ऊ रोएको देखेर मलाई पनि कस्तो अर्कै लाग्यो।
यति भन न, अहिले ठिक गर, अलिक ठिक छ
अब अहिले ठिक छ, मैले त उसलाई एकछिन फ्रेस गराएर आएँ एकछिन,
जादु मन्त्र चलायो होइन त, फेस गरायो
तिमी।
उसलाई कफी सफी बनाइदिएँ, तर कफी एकछिन
कति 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 मिनट
कफी
5-6 मिनट कुरा गरेको उसँग, भोलि उसँग एकचोटि राम्रोसँग कुरा गर्न
एउटा कुरा भन्नु है, सुन है, अब हामी त अब भोगिसकेका मान्छेहरू होइन, जस तिमी सिनियर दाइहरूले भनेको कुरा चाहिँ यसो माइन्डमा राख्नु होइन।
त्यही त।
अब त्यही हो, तिमीलाई अब के छ भन्दाखेरि यहाँ अब लाइन केटीहरू त जे पनि हाम्रो त अब तिमी पनि आयो, जे आफ्नो आफ्नै सबै आफ्नो आफ्नै होइन फ्यामिली जस्तो भइसक्यो होइन। अब सबैलाई चेक गर्छु भन्दा पनि टक्कन टुकन तिमी पनि ढिलो नगर, जोडी सबैजनाको यहाँ होइन, हाम्रो त अब छँदैछ हेर होइन, दुई तिनजना केटी छ तिमी डिसाइड गर न
एकचोटि म सबसँग
तर यस बनाऊ कि होइन ठाउँ दियो क्या, भोलि तिमीले नो भन्यो भनेदेखि त्यो घुवाको रिन्टा
यति बुझ, खाली पोस्टमा गोल हान्न सक्नुपर्छ, किपर भएको पोस्टमा त गाह्रै छ, खालीमा छिरायो भने चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ
तिमी धेरै ह्यान्डसम भयो यार, बरु कालो मोसो दलेर आऊ, कोही रुँदैन।
ए जा कुत्ता आफू आउँछ
ठिक छ, त्यस्तो के होइन
अब आज
किन लाउने नि, यो मेरो स्टाइल हो भाइ।
त्यही त अब
यो त भाइ मैले यसरी लाउन यहाँ लाउन सक्छु, तँलाई
ए हल्ला यहाँ सिरियस कुरा भइरहेको छ यार, मान्छे रुइरहेको छ भन्छ यहाँ।
उसको बाउले किन ल्याएको पो गर्छ साले, म जसै लाउँ तँलाई भाइ,
उल्टो लाएर बस्छ।
तर के गरौँ
मेरो प्रोपर्टी हो।
अब त्यस्तै भयो होइन। अब मेरो कसैको पनि चित्त दुखाउने कुरा त मलाई पनि मन पर्दैन, तर ऊ अब अचानक भयो नि त, उसले मसँग के भन्दा नि भनेको थिएन नि त।
सुन एउटा कुरा भनौँ, सुन, मलाई चाहिँ के फिल भयो भन्दाखेरि तिमी कफी बनाउन जाने बेलामा होस् या भात पकाउन जाने बेलामा होस् होइन, चाहे टप मोडल के उसलाई होस् होइन, स्वेच्छालाई होस्, तिमीले चाहिँ उनीहरूसँग एकदम पुरा मलाई चाहिँ के लाग्छ पुरा एकदम हुन्छ नि इमोसनल तरिकाको पुरा एकदम पुरा दिमागमै छिर्ने खालको यता केही न केही कन्भर्सेसन नगरिकन तिम्रो लागि रुन्छ, तिम्रो लागि त्यस्तो हुन्छ, तिमीले केही न केही त बोलेको होला त्यहाँ।
त्यस्तो त के हो, अब यत्तिकै त बोलिरहेको त हुन्छ नि होइन। अब कसैको खाना मन पऱ्यो भने त अब खाना राम्रो छ त भनिदिनु त पऱ्यो।
पऱ्यो नि, मिठोलाई मिठो भनिदिनु,
स्वेच्छाले कफी दियो मलाई होइन, उसको नि मलाई मन पऱ्यो कफी, कफी उसको मलाई सब मनपर्छ कि, त्यस्तो होइन कि मलाई कोही मन पर्दैन त्यस्तो भन्न खोजेको होइन कि मलाई अब मान्छे अनुसार सब मनपर्छ।
हेर को छ अब हेर, तिम्रो त अब दुईजना दुई त्यो भाउजू भइहाल्यो होइन, अब त्यही त हो नि ज्योति होइन, अब स्वेच्छा
सबसँग एकचोटि बिस्तारै
अब दुईजनासँग त भइसक्यो तिम्रो। अब हेर म तिमीलाई फेरि भाइ अब यो तिमीलाई लास्ट चान्स है फेरि, अब यो फेरि दाइहरूले लुज गरिदियो भन्दा फेरि सबसँग यताउति होइन कि, सुन यहाँ ज्योतिसँग गऱ्यौ जेस कुराकानी भयो होइन, स्वेच्छासँग पनि ज्योतिसँग त तिमीले अब मैले अघि होइन मैले त देखिसकेँ भाइ, यति घन्टा खाना खुवाइवरिकन पुरा एकदम ज्योतिले अहिलेसम्म कसैलाई नगरेको पुरै होइन।
तर यार यो भाइ चाहिँ नि अब नयाँ भए पनि मान्छे चाहिँ फरवार्डै छ,
सुन न, फरवर्ड छ नि। अनि उसलाई मैले भनेको दुईजना बुझ्यो नि, भाउजू दुईजना भाउजू त छन् नि होइन। अब तिन अरू केटीहरूमा तिमीलाई जम्मा तिनजनामा तिमीले अब बुझिसक्यौ त, तिमीले अब स्वेच्छालाई बुझ्यौ, अर्को ज्योतिलाई पनि बुझ्यौ, अब बुझे पालो तिमी हर्लिन तिमीलाई एकचोटि दाइ होइन, हामीले चाहिँ दाइहरूले चाहिँ एक चान्स चाहिँ अब तिमीलाई ठिकै छ अब घर त हामी त अब जो पाइ त्यो दिँदैन थियौँ होइन, तिमी त मेरो आफ्नै भए जस्तो पनि फेरि हो नि होइन, त्यो भएर चाहिँ होइन ठिक छ अब बुझ तिनजनामा चाहिँ आज लास्ट यो बुझ र डिसिजन दिइहाल्नु पऱ्यो तिमीले।
हर्लिन डिसिजन दिइहाल होइन।
भोलि म एकचोटि
अब यहाँ तिमीले गर्दाखेरि यहाँ अब रुवाबासी चल्यो भने चाहिँ राम्रो हुँदैन क्या राजा, तिमीले
त्यो त मलाई पनि
हामीलाई नि खल्लो लाग्छ क्या, अब साथीहरू रोग हामी कसरी हेरौँ होइन, एउटा साथी तिमीलाई नि अलिक
अघि आफै लाग्यो नि त, अहिले फकाएर आयो नि त अलिकति, जस अहिले त्यो भएको कि अब
हो अरू भए त म त तिमीले त्यति भए नि गऱ्यो कि अरू भए त रोयोस् भन्ने हुन्छ नि त, हामी त
चित्त त दुखाउन मन लाग्दैन होइन, अब भइहाल्यो त्यस्तो।
अब तिमीले यस्तो
मेरो पनि केही गल्ती छैन जस्तो पनि लाग्छ
छैन, तिम्रो नयाँ छ
केही पनि गल्ती छैन तिमी अब ह्यान्डसम हुनु भने यदि अपराध हो भनेदेखि चाहिँ अब तिम्रो
हामीले भन्नु केही छैन होइन,
तिमी धेरै ह्यान्डसम भयो कि अब यस्तो जिम सिम गर अब टक्कसँगले होइन चाहियो क्या,
ठिक छ अब बिस्तारै गरिन्छ होइन।
यसो अब होइन मेन्टेन गर्ने
अहिले तपाईँहरूसँग कुरा गर्दा अलिक सुन्ने इच्छा चाहिँ लाग्यो अघिसम्म।
अब यस्तो क्या, अब हामी त लेजेन्ड हो होइन, लेजेन्डसँग त अब भाइहरू आउँछन्, अहो भाइ भन्छन् होइन, दाइ भन्छन् होइन, रेस्पेक्ट दिन्छौ नि त तिमी हामीलाई। अनि हामी फेरि रेस्पेक्ट दिने मान्छेलाई चाहिँ मुटु कलेजो झिकेर दिन ready, give respect take respect. दाइ भन्छौ ओ भाइ के छ होइन, अब यी पारा पत्थर जस्तो हामी होइन, हामी त्यो लेभलको होइन क्या भाइ, हामीलाई आफ्नो इज्जतको नि सवाल हुन्छ, यिनीहरूलाई केहीको सवाल हुँदैन।
सही।
यहाँ केटीहरूलाई रौन हामी खोज्दैनौँ। अब मेरो आफ्नै गर्लफ्रेन्ड छ, उसको आफ्नै छ, तिमीले भाउजू भन्छौ होइन, हामी खुसी मान्छौँ। हर्लिन अब तिमी तिनजनामा तिमी विचार गर होइन, एउटा च्यापिहाल
विचार गर। अब तिमीलाई सुन न, विचार गर होइन, अब तिमीलाई त्यतिखेर अब कहीँ यताउति त्यो बेलामा हेल्प चाहियो भनेदेखि यताउति गरिन्थ्यो होइन, दाइहरू त यहाँ जिन्दाबाद एनी टाइम।
अलवेज छौँ हामी, अलवेज छौँ, अलवेज छौँ।
कसैलाई के पर्दा म छु होइन, मलाई के पर्दा
हो सही हो, सही हो। यो
हामीलाई पर्दा तिमी, तिमीलाई पर्दा हामी।
हुन्छ।
यो थिङ्किङ मान्छे अगाडि बढ्यो भने नि त्यो मान्छे जिन्दगीमा दुःख पाउँदैन क्या, होइन?
हुन्छ।
बुझेनौ? तर अब त्यही हो, अब चान्स त अब हेर, अब हामी त अब के छ अलिकति भाइ भनेर आफ्नै भाइ भनेर लुक छोडिदियो अलिकति होइन। तिनजना छ, अब दुईजना त भइसक्यो, ठिक छ, केही छैन, दुईजनासम्मलाई त्यो हामीले ल ठिक छ गरी खाऊ भने। तर यहाँ तिमीले तिनजना मात्रै बाँकी छ, तिनजनालाई बुझाउ गर, डिसिजन सिधै देऊ क्या, देऊ, बुझ्यौ? भ्रममा नराख क्या।
One miss game finish.
तिमी अब तिमीले के मन्त्र लाउँछौ केटीहरू भ्रममा पर्छ होइन, तिमी भ्रममा नपर क्या।
बोलिरहेको हुन्छ कि अहिले त म कसैले सबलाई चिन्न खोजिरहेको हो नि त, अब सबैलाई चिन्ने क्रममा अब कसैको
यस्तो के तिमी अब यस्तो सुन, तिमी मान्छे अब व्हाइट छौ होइन, अलिक सेतो छौ नि त हामीभन्दा होइन, अब अलिक सेतो छौ, अलिक के हुन्छ भने अब ह्यान्डसम छौ अलिक होइन, जे होइन, म त त्यो ह्यान्डसम त तिमी छैनौ होइन, तर पनि तिमी आफ्नो ठाउँमा ह्यान्डसमै छौ नि होइन।
हामी
त्यो भएर नि तिमीलाई मान्छे दाम्रो छुटाल्छ।
दाइहरू त ह्यान्डसम हुन त गाह्रो छ नि अहिले।
हामीलाई त देखिरहेको छन् वाक्कला, यिनीहरूलाई त दिक्का मार्न सक्छ नि अरू केटीहरूले होइन, आफ्नो गर्लफ्रेन्ड त छँदैछ कुरै नअरू होइन।
त्यही हो, जे होस् अहिले उसलाई पकाएर चाहिँ मलाई ल।
भाइ सुने, आज तिमीले ठिक छ राम्रै काम गरेर आएछौ त्यहाँ होइन, है त्यो चाहिँ
अब चाहिँ ढुक्कसँग सुतिने भयो।
अब सुत, अब टेन्सन नल्याऊ।
अनि सुन, यी दुई भाइको कुरा चाहिँ कहिले नसुन्नु है, बरु केही भएन हामीलाई भन्नु।
म चाहिँ यतै सुतौँ होला।
त्यही सुत सुत ओइ तँ ए यतै सुत्नु न आज, मलाई यहीँ एडजस्ट गरौँ न यार, यहीँ
चिल चिल चिलमा सुत। भइहाल्छ नि एनी टाइम।
एडजस्ट गर्न मिले त भइहाल्छ अब।
ल बाहिर त नसुत, लास्ट जाडो भयो यार, हिजो बेलुका नि सुते पाएन।
जाडो छ नि रङसँग भरे।
म त आज
घाँटी अहिलेसम्म त्यो कति 12 दिन 15 दिन भइसक्यो यार, रुगा उ भएको रुगा खोकी लागेको पनि होइन, घाँटी अहिलेसम्म क्लियर भएको छैन, बोलेको पनि कस्तो
यहीँ सुतौँ है सबैजना मिलेर आज।
यसो गर न तिमीहरू
सुत्यो भने होइन।